सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म पुरानो बजारको एरियामा छु। यति बेला चाहिँ यहाँनिर विशेष गरेर तिहारलाई लक्षित पारेर यतिखेर चाहिँ यहाँनिर पोहोरभन्दा चाहिँ अलिकति एक साइड मात्रै यति बेला चाहिँ यहाँनिर चाहिँ बत्तीहरू झिलिमिली पारेर सजाइएका छन्। र यति बेला चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर टिकटक बनाउनेदेखि लिएर फोटो खिच्नेहरूको पनि निकै ठुलो भिड र जमात देखिन्छ। देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ झिलिमिली बनाएर सजाइएका यी बाटोहरूमा यति बेला चाहिँ यहाँनिर फोटो खिच्ने, टिकटक बनाउनेहरू उहाँहरूको जमात र भिड देखिन्छ। र अघिल्लो वर्षभन्दा यो वर्ष मेबी यो जेनजी आन्दोलनै हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। आज त्यसले गर्दाखेरि जेनजी आन्दोलनको परिवर्तनले गर्दाखेरि होला मेबी सायद यहाँनिर आज धेरै यो वर्षमा चाहिँ निकै पटेकाहरू यति बेला चाहिँ निकै पटेकाहरू पड्काएको अवस्था देख्न सकिन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो दृश्य हो। यहाँनिर चाहिँ यसरी झिल्लीबिल्ली बनाएर सजाइएका यी बाटोहरूमा यहाँनिर देख्न सक्नुहुन्छ सबैजना फोटो खिच्न र टिकटक बनाउनुको लागि यतिखेर निकै ठुलो भिड र जमात लागेका देखिन्छन्। देख्न सक्नुहुन्छ यसरी झिलिमिली तरिकाले यहाँनिर चाहिँ उहाँहरूले फोटो खिच्ने को लाइन देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। र दर्शक यति बेला चाहिँ यहाँनिर यो बाटोमा जुन डेकोरेसन गरेर सजाइएका यी सजावट कुराहरू छ, पक्कै पनि यसले धरानका हिसाबमा निकै राम्रो उत्सुकता बनाउन सक्छ भन्ने मलाई जहाँसम्म लाग्छ। ल देख्न सक्नुहुन्छ दृश्य यहाँनिर। दर्शक देख्न सक्नुहुन्छ आज यो माहौल, यो भिडमा यति बेला चाहिँ यहाँनिर हाउजीको पनि सिस्टम रहेका छन्। यहाँनिर टिकटहरू धमाधम रूपमा हाउजीका टिकटहरू यतिखेर चाहिँ बिक्री भइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ सबैजनाले यहाँनिर यसरी चाहिँ यहाँ हाउजी खेल्नेको भिड लगायत यतिखेर चाहिँ यहाँनिर भिडियो टिकटक बनाउनेको यतिखेर निकै जमात रहेका छन्। आज यो लक्ष्मी पूजाको दिन धरानको माहौल र धरानको अवस्था तपाईँहरूलाई मैले देखाइरहेका छु। देख्न सक्नुहुन्छ दर्शक, यहाँनिर चाहिँ हाउजीको लागि स्क्रल गर्ने एउटा यो र हाउजीको सिस्टम चाहिँ यो तरिकाले खेलिन्छ। देख्न सक्नुहुन्छ यहाँ स्क्रल गरिन्छ, स्क्रल गर्दाखेरि जुन नम्बर आउँछ त्यो नम्बर चाहिँ आफ्नो टिकटमा हेरिसके पछाडि त्यहाँ यदि त्यो नम्बर पर्न गएमा हाउजीको पुरस्कार तपाईँले जित्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। ल देख्न सक्नुहुन्छ होला यहाँनिर हाउजीहरू खेलाइरहेका अवस्था छन्। ल दर्शक यति बेला चाहिँ यो आज लक्ष्मी पूजाका दिन र यति बेला चाहिँ यहाँनिर निकै ठुलो भिड र जमात रहेका छन्। देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ धेरैजना लक्ष्मी आज चेलीहरू चाहिँ यहाँनिर यो आज लक्ष्मी पूजाको दिनमा सबैजना आज लक्ष्मी पूजा गरिसके पश्चात लगतै यति बेला चाहिँ यहाँनिर सबैजना यो टिकटक भिडियो बनाउनुकोमा व्यस्त हुनुहुन्छ र यो सँगसँगै मनोरञ्जन गराउनको लागि यतिखेर चाहिँ हाउजी खेलहरू पनि राखिएका छन्। दर्शक मैले तपाईँहरूलाई आज यो लक्ष्मी पूजाको दिन धरानमा रहेको यो माहौलबारे मैले तपाईँहरूलाई यहाँनिर देखाउने र पेस गर्ने मैले जमर्को गरेँ मैले यति बेला चाहिँ। र दर्शक अहिले यो झिलिमिली रहेका जुन यो बत्तीहरू छ, मालाहरू छ, आज यसरी सजाइएका विभिन्न कलरबाट सजाइएका यी मालाहरूले, यी बत्तीहरूले पक्कै पनि यो बाटोलाई निकै सुन्दरमय बनाइरहेका छन्। यो बाटोमा सजाइएका यी यो बत्तीहरूले झिलिमिलीले र यहाँनिर निकै पर्यटकलाई पनि निकै लोभाइएको अवस्था देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। र यहाँनिर यो चाहिँ ठ्याक्कै यति बेला चाहिँ म पुरानो बजारमा छु र पुरानो बजारमा यतिखेर सब्जी मन्डीमा छु।
यति बेला यहाँनिर देख्न सक्नुहुन्छ सेक्युरिटी गार्ड सहित यति बेला चाहिँ यहाँनिर खटिएका छन्। जहाँ चाहिँ सेक्युरिटी गार्डहरू हुनुहुन्छ यो एरियामा चाहिँ जाम नहोस् भन्ने हिसाबले यति बेला चाहिँ सेक्युरिटी गार्डहरू पनि खटिएका छन्। त्यो चाहिँ सब्जी मण्डीमा भएको रहेको यो दृश्य हो दर्शक यति बेला चाहिँ। ल यहाँनिर यो सब्जी मण्डीमा यतिखेर चाहिँ निकै ठुलो भिड जमात रहेका छन्। सबैजना राम्रा राम्रा ड्रेसअप सहित यतिखेर सजिएर आउनुभएका पर्यटकहरूलाई यो विषयले आज यो जुन झिलिमिली रहेका छन् आज यसले निकै उत्सुकता र मनोरञ्जन दिलाएका पाइन्छ। ल यति बेला चाहिँ पुरानो सब्जी मण्डीका यी रोडहरूमा निकै ठुलो भिड जमात रहेका छन् दर्शक यति बेला चाहिँ। र यो जसरी सजिएका यो मालाहरूले गरेर आज पक्कै पनि निकै लामो समय पछाडि दर्शक यति बेला चाहिँ यी क्षेत्रलाई एकदमै धेरै रहस्यमय र आज यसलाई हेर्नको लागि यहाँ घुम्नको लागि यतिखेर निकै धेरै पर्यटकहरू पनि भित्रिएका देख्न सकिन्छ दर्शक यति बेला चाहिँ सबैजना सजिएर यहाँनिर आज यस स्थानमा दर्शकवृन्द रमाइलो गर्नको लागि, इन्जोयमेन्ट गर्नको लागि सबैजना यस स्थानतर्फ सबैजना आइराख्नुभएका छन्। आउने जाने भिडहरू निकै बढिरहेका छन्। दर्शकवृन्द मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ र निकै झिलिमिल्ली हुन त पहिला जति त्यति साह्रो झिलिमिल्ली त नहोला, तर पनि मलाई जहाँसम्म लाग्छ यो एरिया निकै फरक छ, निकै झिलिमिल्ली भएका छन्। यति बेला म ठ्याक्कै पुतली लाइनमा यतिखेर आइसकेका छन्। यति बेला चाहिँ पुतली लाइनबाट पुरानो सब्जी मण्डी जाने बाटो एरियामा चाहिँ दर्शक यति बेला चाहिँ यहाँ निकै झिलिमिल्ली भएका कारण सुन्दरताले सजिएका यी ठाउँहरूमा, यी दृश्यहरूमा देख्न सक्नुहुन्छ। दुवै साइडमा यसरी स्वागतम welcome एउटा जुन गेटहरू बनाइएका छन्, सजाइएका छन्, जसरी यसलाई डेकोरेसन गरिएका छन्, यसको लागि यहाँ घुम्न आउने पर्यटकहरूलाई पनि निकै लोभ्याइरहेका छन्। अहिले यहाँनिर यी क्षेत्रमा घुम्न आउनको लागि पर्यटकहरू नाइटको टाइममा पनि निकैजना भिड जमात देख्न सक्नुहुन्छ यहाँनिर। र यसरी यो स्थानतिर, यो गन्तव्यतिर यसरी चाहिँ उहाँहरू फोटो खिच्नको लागि, टिकटक भिडियो बनाउनको लागि यति बेला चाहिँ सबैजना लम्किरहेका छन्। तर बजारको माहौल निकै यतिखेर सुनसान हुनुपर्ने ठाउँमा निकै झिलिमिल्ली रहेका छन् दर्शकवृन्द यति बेला चाहिँ। र धरानको यी पुतली लाइनका सडकहरूमा देख्न सक्नुहुन्छ यहाँनिर सुन्दर तरिकाले यी बत्तीहरूलाई सजाएर बालिएर राखिएका छन्, देख्न सक्नुहुन्छ दर्शकवृन्द यहाँनिर। दर्शक यो चाहिँ यति बेला चाहिँ म ठ्याक्कै भानु चोकमा छु। यति बेला भानु चोकमा भानुभक्त मूर्तिको अगाडिपट्टि यतिखेर चाहिँ लाइटले कलरिङ गरेर यसलाई चाहिँ भानुभक्त मूर्तिको वरिपरि यसलाई चाहिँ लाइटिङ गरेर सजाइएका छन्, देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। र यहाँनिर देख्न सक्नुहुन्छ आज भानु चोक, आज मूर्तिको अगाडि आज दसैँभन्दा तिहार निकै विशेष बनेको हो कि अहिले यो घन्टाघरलाई पनि यसरी सजाइएका छन् दर्शक। यहाँनिर निकै कलरिङ खालका मालाबत्तीहरू यतिखेर लगाएर यसलाई सजाइएका छन्, देख्न सक्नुहुन्छ दर्शक। यति बेला आफ्नो ठ्याक्कै भानु चोकमा छु, घन्टाघरको अगाडि साइडमा छु। यहाँ वरिपरि देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ सायद जेनजीको आन्दोलनले हो या केले हो, तर यो वर्ष अघिल्लो वर्षभन्दा यो वर्ष निकै पटकाहरू, बमहरू चाहिँ निकै फुटाइएका छन्। पटेकाहरू फुटाएर यतिखेर चाहिँ यो तिहारलाई विशेष आजको दिन ठ्याक्कै लक्ष्मी पूजा हो। यो लक्ष्मी पूजाको दिन आज पटेकाहरू पड्काएर चाहिँ सबैजनाले लक्ष्मी पूजा मनाइरहेको यो दृश्य देख्न सकिन्छ। र यहाँका खाजा दोकानहरू, स्टलहरू यत्तिकै लागिरहेका छन्। यहाँनिर सबैजना यसरी घुम्न आउने पर्यटकहरू, इच्छुकहरू जो यो रमाइलो क्षण, यो झिलिमिल्लीसँग रमाउन चाहनुहुन्छ, झिलिमिल्ली चाहिँ उहाँहरूलाई मनपर्छ। आज तसर्थ त्यही झिलिमिल्लीको लागि सबैजना आज यो झिलिमिली बलेको बत्तीतिर चाहिँ सबैजना आएर टिकटक बनाउने, भिडियो बनाउने खालका गतिविधिहरू देख्न सकिन्छ, दृश्य यो देख्न सकिन्छ। र यहाँ सबैजनाले घुम्न आउने क्रममा फरक टेस्ट उहाँहरूलाई ट्राई गर्नको लागि यो भानुचोकको इन्स्टलतिर खाजा दोकानतिर यतिखेर चाहिँ सबैजना खाजा खाने क्रम पनि चलिरहेका छन्, देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। र मैले यति बेला चाहिँ भानुचोकमा बसेर आज लक्ष्मी पूजाको दिन यहाँका झिलिमिल्ली र धरानमा लक्ष्मी पूजाको दिन कस्ता ठाउँमा र कति चाहिँ झिलिमिल्ली बनाइयो र कति धरान सहरलाई सजाइयो भन्ने विषय मैले तपाईँहरूलाई लगभग यहाँका झिलिमिल्ली बारे मैले तपाईँहरूलाई देखाइसकेका छु। र यहाँ निकै ठुल्ठुला पटेकाहरू पनि पड्काएर यी लक्ष्मी पूजालाई मनाइरहेका छन्। र ल तपाईँहरूले सुनिहाल्नु होला होस्। र अन्तिममा के भन्न चाहन्छु भने र अहिलेको विशेष यो एउटा तिहार छ, यो एउटा फेस्टिभल छ र कसैले पनि गलत तरिकाले यो फेस्टिभललाई नमनाइदिनु होला। यसलाई गलत तरिकाले चाहिँ यसलाई चाहिँ दुरुपयोग भनौँ या यो चाडपर्व, यो फेस्टिभललाई असभ्य तरिकाले नगरौँ, नमनाउँ भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई यो तिहारको, दिवालीको शुभकामना भन्दै सबै नागरिक सिकौँ, कसैलाई दुर्व्यवहार नगरौँ भन्दै म यति बेला यो भानुचोकबाट मैले तपाईँहरूलाई रिपोर्टिङ गर्दै मैले तपाईँहरूलाई भनिरहेका छु र सबैजना सबै नागरिक बन्न सकौँ भन्दै म यो भिडियो मार्फत अन्तिममा बिदा हुन चाहन्छु। यो भिडियोलाई यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल।